धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा नेपाल जनस्वास्थ्य सङ्घका महासचिवज्यू। यस ऐतिहासिक कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल जनस्वास्थ्य सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्रीज्यू, विशिष्ट अतिथि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका श्रीमान सचिवज्यू, विभिन्न महाशाखाका प्रमुखज्यूहरू, उपलब्ध जनस्वास्थ्यविदहरू, त्यस्तै गरेर विभिन्न कलेजबाट उपस्थित हुनुभएका जनस्वास्थ्य संकायका क्याम्पस प्रमुखज्यूहरू, फ्याकल्टी मेम्बरहरू, विभिन्न एनजिओ आइएनजिओलाई रिप्रेजेन्टेटिभ गरेर यस कार्यक्रमको शोभा बढाउन आउनुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, आफ्नो अध्ययनलाई जनस्वास्थ्य क्षेत्रमा केही गर्छु भनेर होमिनुभएका तमाम विद्यार्थी साथीभाइहरू लगायत यहाँहरू सम्पूर्णमा नेपाल जनस्वास्थ्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट राष्ट्रिय जनस्वास्थ्य दिवस 2081 को अवसरमा हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। स्थापना कालको 34औं वर्ष हामीले मनाइरहेका छौँ। अघि महासचिवज्यूले भनिसक्नु भएको छ, हामी सबै प्रदेशमा मेची महाकाली अभियानलाई सफलतापूर्वक सम्पन्न गरेर एउटा उत्साह बोकेर यहाँहरू समक्ष त्यो उत्साहलाई सेयर गर्नलाई पनि आज हामी उपस्थित भएका छौँ भन्दा अनर्थ नलाग्ला। त्यसैले नेपाल जनस्वास्थ्य सङ्घ जनस्वास्थ्य कर्मीहरूको हक र हितको लागि साथै जनस्वास्थ्य पेसालाई नेपाल जस्तो मुलुकमा यसको औचित्य र महत्त्वको बारेमा दर्शाउँदै जनतालाई सहज पहुँचका साथ स्वास्थ्य सेवा सञ्चालन कसरी स्वास्थ्य सेवा प्रदान गर्न सकिन्छ भन्ने कुरामा दृढ प्रतिज्ञा भएर चाहिँ कार्यहरू सञ्चालन गर्दै आएको कुरा यहाँहरू सबैलाई जगजाहेरै छ। जनस्वास्थ्य दिवस किन भन्ने कुरामा धेरै कुरा भनिरहनु पर्ला जस्तो मलाई लाग्दैन, किनभने यहाँ मन्त्रालयमा चाहिँ दशौँ पन्ध्रौँ दशकौँदेखि काम गरिरहेको आदरणीय व्यक्तित्वहरू यहीँ हुनुहुन्छ, उहाँ पनि जनस्वास्थ्य क्षेत्रकै हुनुहुन्छ उहाँहरू पनि। त्यस्तै गरेर सम्पूर्ण चाहिँ जनस्वास्थ्यविदहरू, हाम्रा अग्रज गुरुहरू पनि यहीँ हुनुहुन्छ। तर हामी सबै तह तब्कामा यसरी बसिरहँदा पनि हाम्रो पेसा चाहिँ ओझेलमा परेको कुरा यहाँहरू सबलाई जगजाहेरै छ। हामी दसौँ दसौँ हजारको सङ्ख्यामा चाहिँ हामी बजारमा चाहिँ हाम्रो प्रोडक्सन भइसक्दा पनि हामीले यो संस्थाको विडम्बनाका साथ अलिकति भन्नुपर्छ, हामी 2500को हाराहारीमा चाहिँ यो संस्थाका सदस्यमा आबद्ध भएका छौँ। हाम्रो सेक्टर एडभोकेसीको सेक्टर हो, तर हामीले यो एसोसिएसनमा हामीले आफूले किन चाहिँ इन्भल्भ गर्न सकेका छैनौँ? म धेरै साथीहरूलाई के भन्न चाहन्छु भने पब्लिक हेल्थ एसोसिएसनले के गरौँ भन्नुभएको छ, तर अलिकति आफूले पनि छातीमा हात राखेर भन्नुपर्दा मैले पब्लिक हेल्थको लागि पढाइको बावजुद मैले अरू के कुरा गरेँ भन्ने त्यो क्वेसन पनि आफूले आफूले सोच्नुभयो भने त्यसको उत्तर चाहिँ अलिकति सहजै पाउन सकिन्छ भन्ने जस्तो लाग्छ। त्यसैले सम्पूर्ण साथीहरूलाई यो सङ्घमा आबद्धता भएर हातमा हात मिलाएर हामीले लोगो पनि बनाएका छौँ, हामी युनाइट भएर जानुपर्छ भन्ने अर्थ छ हाम्रो लोगोको चाहिँ। त्यसैले सम्पूर्ण साथीहरू, पहिलो कुरा त मैले यस एसोसिएसनमा सदस्यमा आबद्धता हुनका लागि यहाँहरूलाई यही फोरमबाट अनुरोध गरेँ। यो अनुरोधलाई स्वीकार्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। दोस्रो कुरा, हाम्रो जस्तो देशमा पब्लिक हेल्थको इम्पोर्टेन्सको एडभोकेसी कोभिड-19ले गरेर गइसकेको छ जस्तो मलाई लागिरहेको छ। कोभिड-19को महामारीको बेलामा पब्लिक हेल्थ प्रोफेसनलले नै फ्रन्ट डेस्कमा बसेर काम गरेको कुरा यहाँहरू सबैलाई स्मरण गराउन चाहेँ। आपद विपदमा जनस्वास्थ्य कर्मी चाहिने, पब्लिक हेल्थ चाहिने, अरू बेला पब्लिक हेल्थको साथीहरूको महत्त्व योगदान सरकारले अलिकति अवमूल्याङ्कन गरेको हो कि भन्ने हाम्रो एसोसिएसनको ठहर छ। त्यसैले त्यो कुराहरूबाट पनि पाठ सिकेर prevention is better than cure भन्ने तरिकाले हामीले अगाडि स्टेप बढाउँदा पक्कै पनि राम्रो हुन्छ भन्ने जस्तो लाग्दछ। किनभने मैले पनि प्रत्यक्ष रूपमा कोभिड-19मा एउटा चाहिँ कार्यकारी भूमिका निर्वाह गर्ने अवसर पाएको थिएँ र हेल्थ सिस्टम बुझ्ने अवसर पनि पाएको थिएँ। अलिकति हाम्रो हेल्थ सिस्टम चाहिँ प्रिभेन्टिभ भन्दा पनि क्युरेटिभतिर बढी फोकस भएको हो कि, र त्यसैले हामीले चाहिँ हस्पिटल, बेड, औषधि यी कुराहरू भन्दा पनि पहिला रोग लाग्न नदिने हो कि भन्ने कुरामा चाहिँ।
हामी जस्तो अल्पविकसित तथा विकासोन्मुख देशले चाहिँ त्यही कन्सेप्टमा चाहिँ हामीले अगाडि बढ्दाखेरि अझै उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यसैले समग्र पब्लिक हेल्थका लागि पोलिसी लेभलमा हामीले कसरी मुभमेन्ट गर्ने, अलिकति public health in all policy भन्ने चाहिँ हामीले त्यो कुरालाई चाहिँ अब हामीले उतार्न सकेनौँ भने त्यस्ता महामारीबाट हामीले योभन्दा धेरै जघन्य क्षतिहरू बेहोर्नुपर्ने भोलिको अवस्था नआउला भन्न सकिँदैन। माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, श्रीमान सचिवज्यूहरू यहीँ हुनुहुन्छ। पोलिसी लेभलमा उहाँहरू नै बस्नुभएको हुनाले अबको पोलिसी कस्तो बनाउने, अबको हेल्थ पोलिसीमा पब्लिक हेल्थलाई कसरी एड्रेस गर्ने, बजेटिङको कुरा टोटल स्वास्थ्यको पब्लिक हेल्थमा चाहिँ बजेटिङ कति पर्सेन्टेज पब्लिक हेल्थलाई दिने, यो कुरालाई चाहिँ अलिकति हामीले आत्मसात गरेनौँ भने हामीले पछि ठुलो क्षति बिहोर्नुपर्ने कुराको यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यस्तै गरेर देश सङ्घीयतामा गइसके पछाडिको स्वास्थ्यको अवस्था लथालिङ्ग भएको कुरा यो पनि यहाँहरू सबैलाई सर्वविदितै छ। सङ्घीय संरचनामा गइसके पछाडि आफ्नो तरिकाले कतिले ऐन कानुन बनाउनु भयो होला, कतिले नबनाउनु होला, कतिले चाहिँ सङ्घीय कानुनसँग बाझिने गरी पनि ऐन कानुनहरू पनि बनाएको हामीले पाइरहेका छौँ। त्यसैले यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर यो पब्लिक हेल्थको चाहिँ सेक्टरलाई यो एक तरिकाले चाहिँ हामीले के गर्नु जरुरत छ भने यो प्लानिङ लेभलदेखि प्लानिङ, प्रोडक्सन र युटिलाइजेसनको जुन ग्याप छ यसलाई चाहिँ अलिकति हामीले कसरी रिड्युस गर्न सकिन्छ यसको बारेमा सोच्नुपर्ने बेला भएको छ। राज्यले यो प्रोफेसनल यति सङ्ख्यामा प्रोडक्ट गर्ने भनेर एउटा अगाडि नै एक तरिकाको चाहिँ क्लियरली एउटा ढाँचा बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यो ढाँचा नबढेको हुनाले कयौँ पब्लिक हेल्थ पढेको साथीहरू अहिले बेरोजगार अवस्थामा रहेको कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा निश्चित समय अवधिमा प्रोडक्सन गरिसके पछाडि त्यस्ता शैक्षिक संस्थाहरूलाई कि बन्द गर्ने कि चाहिँ त्यो प्रोडक्सनलाई कहाँ युटिलाइजेसन गर्ने भन्ने कुरामा चाहिँ हामीले ध्यान पुर्याउनु जरुरत छ। वर्षौँदेखि लोकसेवा नखुलेका अवस्थामा हामीले सातै प्रदेशको भ्रमण गर्दाखेरि धेरै जनसरकारी साथीहरूको गुनासो हामीले अब त्यहाँ पनि पछि आउला, लोकसेवा नखुल्ने खुलेको पनि कानुनी तरिकाले चाहिँ क्लियर नभएको हुनाले चाहिँ धेरै मुद्दा मामिलाहरू पर्ने अवस्था त्यहाँसम्म आएको हुनाले यसलाई चाहिँ कति प्रोडक्सन गर्ने, त्यो प्रोडक्सनलाई चाहिँ कुन सेक्टरमा, प्राइभेट सेक्टरमा कति हामीले गर्ने, एनजिओ आइएनजिओमा कति गर्ने, गभर्मेन्ट सेक्टरमा कति गर्ने, हेल्थ इन्स्टिट्युसनहरूमा त्यो मेन पावरलाई कसरी सप्लाई गर्ने, यो कुरा क्लियरली आउनुपर्छ। नभए यो कलेजहरू चाहिँ एकदम फसाए जस्तो अनि बेरोजगारी बढे जस्तो। त्यसैले सरकारले चाहिँ क्लियरली रूपमा यो पब्लिक हेल्थ प्रोफेसनको लागि चाहिँ क्लियरली रूपमा एउटा ढाँचा लिएर आउनुपर्छ। त्यसैले त्यति मात्र भएन, यसमा चाहिँ क्वालिटी कन्ट्रोलको कुराहरू पनि छ। अहिले चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ इन्ट्रान्स एक्जाम लिने, इन्ट्रान्स एक्जाम लिइसके पछाडि त्यो कलेजहरूको त्यो कुन तरिकाले चाहिँ एकाडेमिक सेसनहरू सुरु भएको छन् भनेर कसले मोनिटरिङ गर्ने, कसले सुपरभिजन गर्ने, एउटाले काउन्सिलर देखाउने, अर्कोले चिकित्सालाई देखाउने, यस्तो कुराहरूले गर्दा, यस्तो अन्तर्द्वन्द्वको कुराहरूले गर्दाखेरि चाहिँ यो प्रोफेसन चाहिँ अझै छायामा पर्दै गएको छ। त्यसैले यहाँ हाम्रो चिकित्साको निर्देशकज्यू पनि हुनुहुन्छ, काउन्सिलको अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एउटा चाहिँ यो ह्युमन रिसोर्सेस, यो देशको दक्ष जनशक्तिलाई चाहिँ विदेश बनाउने, विदेशमा चाहिँ पलायन गर्ने बाटो नबनाइदिनु होला। यो यहाँहरूलाई मेरो हार्टली रिक्वेस्ट छ। त्यसैले भोलिका दिनमा चाहिँ म यो पढिसकेपछि मेरो फ्युचर यो भन्ने कुराको सिक्योर चाहिन्छ पब्लिक हेल्थ प्रोफेसनललाई। त्यसैले यो कुराहरूलाई पनि यहाँहरूले मध्यनजर गरेर त्यही अनुसार आफ्ना गतिविधिहरू गर्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यसैले एकअर्कामा मन्त्रालयसँग, काउन्सिलसँग, त्यस पछाडि चिकित्सा शिक्षा आयोगसँग, होइन, विभिन्न जो सेक्टरहरू सरोकारवालाहरू हुनुहुन्छ उहाँहरू सबैसँग कोअर्डिनेसन भएर एक तरिकाको चाहिँ प्लानिङ वेमा हामी गयौँ भने यतिको जनशक्तिले देशलाई चाहिँ धान्न सक्छ र स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउन सक्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यस्तै हाम्रो public health research based field हो, तर यहाँ चाहिँ रिसर्चको गतिविधिहरू पनि खासै हामीले गर्न पाएका छैनौँ। पोलिसीमा रिसर्चलाई चाहिँ मैले अघि नै भनिसकेँ, बजेटिङको कुरा पनि यति बजेट चाहिँ रिसर्चको लागि भनेर त्यो हामीले चाहिँ छुट्याउनु पर्ने अवस्था छ। सबै पब्लिक हेल्थको जति पनि एक्टिभिटिजहरू हामीले गरिरहेका छौँ त्यो चाहिँ सबै रिसर्च बेस हुनुपर्छ। त्यसैले इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ रिसर्च भनेको हाम्रो चाहिँ ब्याकबोन नै हो। त्यसैले यहाँ चाहिँ त्यो रिसर्चलाई पनि अलिकति यसलाई चाहिँ रिसर्च बेसमा समय सापेक्ष करिकुलम डेभलपमेन्टदेखि लिएर त्यही अनुसारको विदेशी देशमा पनि हामीले गएर चाहिँ आफ्नो पर्फर्मेन्स देखाउन सक्ने खालको चाहिँ मेन पावर चाहिँ हामीले बनाउन सक्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा अहिले जल्दो बल्दो इस्यु आएको छ, अहिले चाहिँ नि ट्रेनिङको र क्वालिफिकेसन, एकाडेमिक क्वालिफिकेसनको कुराहरू बजारमा धेरै आएका छन्। हामीले माननीय मन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र पनि पेश गरेका छौँ। एउटा ट्रेनिङ गरेको मान्छे र 4 वर्ष एकाडेमिक उसमा चाहिँ मेहनत गरेर आएको मान्छेको पद चाहिँ कुनै तालिम गरेको मान्छेलाई दिन लागि छ भन्ने आएको छ। म यही मञ्चबाट के भन्न चाहन्छु भने यतिको युवाको ढुकढुकी युवाहरूलाई बुझेको माननीय मन्त्रीज्यूबाट त्यस्तो विवादास्पद निर्णय हुन्छ जस्तो मलाई लागेको छैन। र यदि त्यो निर्णय भयो भने अब तपाईँ हामीले कुन तरिकाले कसरी मुभमेन्ट गर्ने त्यो पनि हामीले यस्तै भेला राखेर गरौँला। त्यसैले आफ्नो क्वालिफिकेसनको सम्मान हुनुपर्छ। एउटा पदको चाहिँ दायित्व हुन्छ। त्यसैले कसले कति भारी बोक्न सक्छ भन्ने कुरा हामीले त्यो भारी बोकाउनुभन्दा अगाडि त्यो बुझ्नुपर्छ भन्ने जस्तो मलाई लागेको छ। अर्को कुरा, हाम्रो यो जनस्वास्थ्य सङ्घ चाहिँ एक पालिका एक जनस्वास्थ्य अधिकृत भन्ने मिसनमा अगाडि बढेको छ। यो यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। त्यसको लागि सरोकारवाला सबैले पोलिसी लेभलदेखि लिएर प्लानिङ इम्प्लिमेन्टेसनको पार्टमा पनि यहाँहरूले हामीलाई अथाह सहयोग गर्नुहुनेछ र देशमा चाहिँ स्वास्थ्य सेवा जनस्वास्थ्य मैत्री बनाउनु हुनेछ भन्ने हामीले यो कुरालाई पनि अपेक्षा गरेका छौँ। अब भन्ने कुराहरू त धेरै छन्। अब कार्यक्रम अब समयको बावजुद अब धेरै अरू सेसनहरू पनि बाँकी हुनाले यहाँहरू जति आउनु भएको छ यहाँहरूलाई फेरि पनि हृदयदेखि नै नेपाल जनस्वास्थ्य सङ्घ यहाँहरूलाई हार्दिक स्वागत गर्दै फेरि पनि आउँदा दिनहरूमा यहाँहरूको यस्तै सहभागिता, यस्तै सपोर्ट र यस्तै विश्वासको आशा गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद। जय जनस्वास्थ्य, जय नेपाल।
धेरै धेरै धन्यवाद केन्द्रीय उपाध्यक्ष तेज प्रसाद दुलालज्यू। उहाँले भने जस्तै थुप्रै भन्ने कुराहरू छ र यति धेरै विज्ञहरू यो हलमा उपस्थित हुनुहुन्छ, हामीले त्यो कुरा सुन्न बाँकी छ। तसर्थ यहाँलाई के अनुरोध गरेँ भने अघि सुरुमै हामीले अनुरोध गरिसकेको छ, आजको कार्यक्रम हामीले एकदमै छोटो कार्यक्रम राखेका छौँ यो दिवस मनाउने अवसरमा। त्यसले गर्दा यहाँहरूको विज्ञहरूको कुरा सुन्नको लागि हामी केही महिना पछाडि भव्य कन्फरेन्स गर्ने योजना बनाएका छौँ। त्यो पनि यहाँहरूलाई जानकारी गराउँ अहिले नै, किनभने हामीले चाहिँ पाउने कहिले हो त बोल्न भन्ने हुनसक्छ, किन तपाईँले बोलेको सुनेरै हामीले सिकेको आजसम्म अझ सिक्न पर्ने हुन्छ। तसर्थ अब म शुभकामना मन्तव्यतर्फ गइरहेको छु र शुभकामना मन्तव्यतर्फ जानुभन्दा अगाडि महासचिवको हैसियतले कार्यक्रम चलाइरहेको भएले एक दुईवटा बुँदा सातवटै प्रदेश घुमेर आएको कारणले मात्र यहाँहरूलाई सहजता होस् भनेर मैले यही चाहिन्छ त्यही हुनुपर्छ भन्न खोजेको होइन। तथापि पनि श्रीमान सचिवजी हुनुहुन्छ, माननीय मन्त्रीजी हुनुहुन्छ अनि हलमा विज्ञहरू हुनुहुन्छ र आशाको केन्द्रबिन्दु बोकेर हलमा आज यो कार्यक्रमबाट अब चाहिँ केही हुन्छ कि भनेर आउनुभएका युवा जनस्वास्थ्यकर्मीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई सम्बोधन गर्नको लागि हुन त अघि उपाध्यक्षले भनिसक्नु भएको छ, स्वास्थ्यको पोलिसी कहाँ कहाँ राख्ने हो अथवा बेग्लै हुने हो, बेग्लै हुँदा कहाँ कहाँ इन्भल्भ हुनुपर्छ भन्ने कुरा स्पष्ट नभएको पाइयो। यो सातवटै प्रदेशको अनुभवबाट यहाँलाई भनिरहेको कुरा हो। थुप्रै कुरामध्ये केही मलाई लागेको कुरा मात्रै भनेको यहाँ, विशेष गरेर कर्णाली प्रदेशमा त स्वास्थ्यको संरचनै छैन, अर्कै विभागमा अर्कै ठाउँमा लगेर एकै ठाउँ राखिएको छ। सुई लगाउने मान्छेहरू र कलम चलाउने मान्छेहरूलाई एकै ठाउँ तालिम दिइँदो रहेछ। यो कतिको राम्रो कुरा छ, अब यहाँहरूलाई मैले सुनाएको मात्रै सजिलो होस् भनेर, किनभने हामी गएर त्यहाँ हजुरलाई राम्ररी थाहा छ, तथापि पनि हामीले पनि सुनाउनुपर्छ भनेर हो। अनि अर्को चाहिँ के हो भन्दाखेरि कुनै प्रदेशमा स्वास्थ्य नीतिको चालचुलै छैन, कुनै प्रदेशमा आइओरी संशोधनै भइसक्यो, कुनै प्रदेशमा सङ्घको भन्दा खतरा बनेको छ कि। अब मैले बुझेको थिएँ सङ्घको भन्दा दायाँ बायाँ त्यो भित्र रहेर बनाउनु पर्ने भनेर बुझेको, सङ्घले दिएको दिएर अलिक बढी दिन पाइने जनतालाई भन्ने बुझेको, तर काहीँ त त्यो नै छैन। उदाहरणको लागि एउटा उमेरको कुरा गरौँ न, 40 र 45 वर्षको खुब मुद्दा मामिला चलिरहेछ अहिले। अब यो पनि हजुरहरूले चाहनुभयो, समय भयो भने मिल्छ जस्तो लाग्छ। अर्को मानव स्रोत साधनमा चाहिँ लोकसेवाको कुरा, लोकसेवाको भूमिकामा हजुरहरूको भूमिका रहन्छ जस्तो लाग्छ। यो सातवटै प्रदेशबाट आएको मुख्य अर्को मुद्दा चाहिँ लोकसेवाको कुरा पनि छ। लोकसेवा कति ठाउँ खुले, कति ठाउँ मुद्दा लागेर अड्किरहेको छ, कति यहाँ इक्जाम दिन आउनुभएकै साथीहरू हलमा हुनुहुन्छ होला, मुद्दा लागेर स्थगित भयो रे भनेर कार्यक्रम छ बसौँ त भनेर बस्नुभएको। अर्को चाहिँ नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा चाहिँ जनस्वास्थ्य अधिकृत भनेर दरबन्दी राखिएको छ, तर त्यो कहिले खुल्ने हो कहिले पुरा हुने हो थाहै छैन। 9औं 10औंको दरबन्दी छ अनि त्यहाँ चलाइरहेको हामीहरू नै छौँ। छनलाई दोषारोपण गर्न खोजेको होइन। यो स्वास्थ्य क्षेत्र जनस्वास्थ्य भन्ने बित्तिकै धेरैको बुझाइ के रहेछ भने पब्लिक हेल्थ पढेको मात्रै रहेछ बुझाइ। यो समिति चाहिँ पब्लिक हेल्थ पढेकाहरूको हो, तर हामी चाहिँ जनताको स्वास्थ्यको लागि वकालत गर्ने समिति भएको कुरा पनि यहाँहरूमाझ राख्न चाहेँ। त्यसले गर्दा सबै तह तबका र सबै पक्षको जनस्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई संयुक्त रूपमा काम गर्न चाहन्छौँ हामी।
त्यसले गर्दा अब एक पालिका एक जनस्वास्थ्य कर्मी भनेर नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा चाहिएको जनशक्ति गाउँपालिकामा चाहिँदैन र? त्यसो हो भने अब म शुभकामना मन्तव्यको साथ यहाँहरूको केही इनिसिएसनहरू आउनेछ भन्ने आशा र विश्वासको साथ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका श्रीमान सचिव डाक्टर रोशन पोखरेलज्यूलाई शुभकामना मन्तव्यसहित हामी जनस्वास्थ्य कर्मीहरूलाई केही निर्देशन राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कैलाशजी। आजको यस उद्घाटन सत्रलाई अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, चिकित्सा शिक्षा आयोगका निर्देशकज्यू, नेपाल मेडिकल एसोसिएसनका प्रेसिडेन्टज्यू, प्राध्यापक डाक्टर वन्ता, सिनियर सरहरू, उपस्थित सम्पूर्ण साथीहरू। अब यो सङ्घको वार्षिक उत्सवमा सचिवले बोल्नुपर्ने बडा गाह्रो हुन्छ, के बोल्ने के नबोल्ने भन्ने जस्तो हुन्छ है। सबभन्दा पहिले 24औं जनस्वास्थ्य सङ्घको, नेपाल जनस्वास्थ्य सङ्घको वार्षिक उत्सवमा आज यस कार्यक्रम जुन आयोजना गर्नुभएको छ त्यसको लागि हार्दिक बधाई र यो कमिटीलाई हार्दिक बधाई दिन चाहन्छु। पहिले पहिले के हो के हो भने जस्तो हुन्थ्यो भने आज यत्रो मास जम्मा हुनु तपाईँहरूले गरेकै कामले गर्दा जम्मा भयो। यो टिप अफ the iceberg मात्रै हो जस्तो लाग्छ मलाई। यस्तो त 5 गुणा 6 गुणा हुनुपर्थ्यो कि, त्यही भएर कैलाशजीले अघि आएनन् साथीहरू भन्ने गुनासो गर्नुभयो होला। अब गर्दै गएपछि आउँदै जाने हो, कार्यक्रम गर्दै जानुहोस्, एडभोकेसी गर्दै जानुहोस्, पक्कै पनि साथीहरू आउँदै जानुहुन्छ भन्ने मलाई लाग्छ। अर्को दुईटा चिज, रिजल्ट ओरिएन्टेड काम हामीले देशको लागि स्वास्थ्यमा गर्ने हो, आफ्नो ठाउँबाट सबैले गर्दै जाने हो। पब्लिक हेल्थ एसोसिएसनले त्यो काम गर्नेछ भन्ने शुभकामना मेरो छ, गर्नु पनि भएको छ। कसले कहाँ गर्यो भनेर भनिरहनु परेन। क्युरेटिभ पनि चाहिन्छ, प्रिभेन्टिभ पनि चाहियो। क्युरेटिभै नभइकन प्रिभेन्टिभ पनि हुँदैन, त्यही भएर यो दुईवटा सँगसँगै जानु पर्यो। मेरो मात्रै प्राथमिकता हो भनेर भनिदिने नि भएन। म फेरि प्रिभेन्टिभ क्युरेटिभ दुइटैमा काम गर्ने मानसिक रोग विशेषज्ञ पनि होइन, तर म पब्लिक हेल्थमा पनि काम गर्ने मान्छे हो होइन। भनेपछि हामी सबैले देशको स्वास्थ्यको लागि समग्र रूपमा काम गर्ने हो। तेरो मेरो भन्ने हुँदाखेरि अनि झगडा हुन्छ क्या। झगडा भन्दा नि कसरी राम्रो गर्ने भन्नेमा जाउँ। तपाईँहरूले गर्नुभएको कामप्रति हामीलाई स्वास्थ्य मन्त्रालयलाई गौरव गर्ने ठाउँ छ, त्यो मौका अझै दिनुहोला। तपाईँहरूको एक्सपर्टिज डेफिनेटली पोलिसीमा चाहिएको छ। Public health in all policies मात्रै होइन, we need you everywhere, जहाँ पनि चाहिन्छ। त्यही भएर कन्सेप्ट अहिले हामीले कोभिड टाइममा अथवा संहितामा गइसकेपछि 753 क्षेत्रमा पब्लिक हेल्थ अफिसर चाहिन्छ भन्नेमै पनि हुन्छ एउटा। हामी त्यसमा एडभोकेसी गरिरहेको छौँ। देशको अवस्थाले गर्दाखेरि कति ठाउँमा पुर्याउन सक्यो, कति ठाउँमा पुर्याउन सकिएन, कसले रिसोर्सेस वहन गर्ने हो भन्ने कुराले विवाद छ। रिसोर्सेस कसले, नभए त हामीले हाम्रो नयाँ ऐनमा त्यो राखेकै छौँ। त्यही भएर यसलाई पोजिटिभली हेरिदिनु होला। भोलिका दिनमा रिसोर्सेस व्यवस्थापन गर्न सकियो, हामीले 3 तहको सरकारमा कसले कहाँ के काम गर्ने भन्ने व्यवस्थापन गर्न सकियो भने हामीले खोजे जस्तै 753वटा स्थानीय तहमा पब्लिक हेल्थ अफिसर चाहिन्छ भन्ने नै नेपाल सरकारको आवाज हो। We will keep on working on that. त्यसको लागि मेरो महाशाखा प्रमुख यिनै हुनुहुन्छ, होइन त कृष्ण सर? त्यसमा हामी लागिरहेछौँ यो बारेमा। दोस्रो भने मैले क्युरेटिभ र प्रिभेन्टिभ दुइटै चाहिन्छ भने प्रिभेन्टिभ एकदम इम्पोर्टेन्ट छ। मान्य मन्त्रीले अहिले पक्कै पनि भनिहाल्नुहुन्छ। प्रिभेन्टिभमा हामीले काम गर्न सकेका छैनौँ। जनतालाई जे जानकारी दिनुपर्ने हो त्यो जानकारी दिन सकेकै सकेनौँ। जानकारी हामीले केन्द्रमा मात्रै गऱ्यौँ, त्यसलाई स्थानीय तहसम्म पुर्याउन सक्यो कि सकेनौँ भन्नेमा त्यो ब्रिजिङ ग्यापलाई कसरी आउँदा दिनमा गर्दै जाने हो भन्ने कुरा चाहिँ अब यो सङ्घले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर त्यसलाई तलसम्म लैजाउँ भन्ने नै हाम्रो धारणा हो, होइन? किनभने हामी यो नगरौँ भनेर सजिलै भनिदिन्छौँ, तर आफै त्यही गरेर आउँछौँ। मैले पनि गरेँ होला कतिपय चिजहरू, होइन? अब मुटुमा दुईवटा स्टेन्ट हालेपछि गर्न नहुने रहेछ भन्ने बुद्धि ढिलो आयो, तर आउनु त आयो नि त 52 वर्षको बेला भन्ने मात्रै कुरा हो। त्यही भएर त्यो चिज छ, साथीहरूलाई त्यसमा काम गरिदिनु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद। स्वास्थ्यको ऐन छुट्टै चाहिएकै छ, त्यो मान्य मन्त्रीले अहिले भनिहाल्नुहुन्छ। हामी स्वास्थ्य ऐन छुट्टै नै बनाउने प्रोसेसमा छौँ, त्यो बन्छ नै। र केन्द्रीय स्वास्थ्य ऐन जे हो त्यही मान्नु पऱ्यो नि सबैले, त्यो मान्नै पर्ने हुन्छ। त्यसमा रहेर अलिकति तलमाथि हुन सक्ने कुराहरू, तपसिलका कुराहरू होलान्, तर त्यो ऐन चाहिँ हामी छुट्टैमा जान्छौँ। त्यो अहिले भनिहाल्नुभयो। उमेरको कुरा पनि आयो साथीहरूले। उमेरको कुरामा मेरो छेउमै नेपाल मेडिकल एसोसिएसनका अध्यक्षज्यू पनि हुनुहुन्छ, मलाई कोट्याइसक्नुभयो। उमेरको बारेमा त नबोल, उहाँले मैले पनि भनिहाल्नुहुन्छ। उमेर हामीलाई थाहा छ कति हुनुपर्ने हो, त्यो भएको छैन भने हामी त्यसको पहल गरिहाल्छौँ। यति भन्दै गर्दाखेरि सङ्घीयतामा जाँदाखेरि पब्लिक हेल्थको इम्पोर्टेन्सको बारेमा बहस हुनु जरुरी छ।
तिनै तहको सरकारमा ओनरसिप लिने कुरामा कसरी अगाडि बढ्ने भन्ने कुरामा हामीले आगामी छलफल केन्द्रित गर्नुपर्ने नै छ। स्थानीय तहको पद परिपूर्ति गर्ने बेलामा प्रादेशिक लोकसेवामा किन परिपूर्ति गर्न सकिएन, किन हामी अड्क्यौँ भन्ने कुरामा बहस हुनु जरुरी छ। केही पदहरूको लोकसेवा आएर खुल्ने क्रम बढ्दै गएको छ, तर पनि विवादले गर्दा रोकियो भन्ने कुराहरूमा अब आएको छ। ती विवादहरूलाई सुल्झाउँदै लानेछौँ। समन्वय एकदमै जरुरी छ। काउन्सिल, चिकित्सा शिक्षा आयोग रिसर्चसँग समन्वय गर्नुपर्ने देखिन्छ, होइन? रिसर्चको लागि रिसर्च, तपाईँको अपग्रेडेसनको लागि मात्र रिसर्च गर्ने परिपाटीलाई त्याग गरेर देशको लागि गर्ने रिसर्चमा हाम्रो ध्यान जानै पर्छ, है। देशको लागि गर्ने रिसर्च भन्नुहुन्छ भने अझै पनि म इक्जाम्पल दिन्छु। 25 वर्षदेखिबाट हामी भिटामिन ए र जुकाको औषधि खाइरहेछौँ, खुवाउने कि नखुवाउने कसैले त भन्नु पऱ्यो नि। मैले त प्रत्येक वर्ष त्यही बजेट हालेर राखेर मलाई दिक्क लागिसक्यो, कहाँ पुग्यो त हाम्रो आउटपुट भन्ने कुराहरू होला। यी विभिन्न तपसिलका कुराहरू होला, त्यो आजको नगरौँ। आज तपाईँहरूको दिवस हो, मेरो दिवस हो, हाम्रो दिवस हो। यो दिवसले पक्कै पनि हामीलाई जुन कमी कमजोरीहरू थिए ती कमी कमजोरीहरूलाई चिर्दै पब्लिक हेल्थलाई अल पोलिसिजमा लैजान र स्थानीय तहमा पब्लिक हेल्थको ओनरसिप ल्याउनलाई मद्दत पुगोस् भन्ने शुभकामना सहित यो मौका दिनुभयो, मान्य मन्त्रीज्यूको समय पाइयो, त्यसको लागि आभार व्यक्त गर्दै फेरि पनि सबै साथीहरूलाई हार्दिक शुभकामना। हातेमालो गरेर काम गरौँ, अगाडि बढ्न सकिन्छ। विदेशै जान त परिहाल्छ होला, तर पनि नेपालमै बसेर पनि गर्न सकिन्छ भन्ने उदाहरण तपाईँहरू नै हुनुहुन्छ। त्यसलाई अझै बढी प्रभावकारी र व्यवस्थित बनाउँदै लैजाने जोस गरौँ, सङ्कल्प गरौँ। धन्यवाद, नमस्कार।
जनस्वास्थ्य दिवस राम्रो दिवस, हाम्रो दिवस अनि सबैको दिवस भनेर शुभकामना दिनुभएको सचिवज्यूले धेरै धेरै धन्यवाद दिँदै उहाँले राख्नुभएका कुराहरूमा हामी सहभागिता जनाउन चाहन्छौँ भन्ने कुरा राख्दै यहाँहरूमा एउटा जानकारी के राख्न चाहेँ भने मैले अघि सुरुमा पनि अनाउन्स गरेको थिएँ, हामी यो पहिलो सेसनमा लामो मन्तव्य छैन, दोस्रो सेसन जाने बित्तिकै हामी टेक्निकल सेसन जाँदा केही मन्तव्यहरू पनि भएको कुरा यहाँहरूमा अनुरोध गर्दै म अब कार्यक्रममा अगाडि बढाउन चाहन्छु। र मैले एक लाइन अहिले भन्नै पर्छ, मैले नाम अनाउन्स गर्नुभन्दा पहिला स्वस्थ राष्ट्र निर्माणको लागि जनस्वास्थ्यमा लगानी भनेर हामीले यो वर्षको नारा तय गरेका छौँ। हामीले किन यो नारा तय गऱ्यौँ त भन्ने कुरा हाम्रो पछाडि प्रस्तुतिकरण चाहिँ छ, तथापि पनि माननीयज्यूलाई यो नारा किन राखेको रहेछ, आफ्नो आफ्नो भिजन आफ्नो आफ्नो भ्यू हुन्छ नि त। त्यसै गर्दा हामीले सोचेको चाहिँ के हो भन्दा नेपालमा हामीले थाहा पाएसम्म, हामीले थाहा पाउनुभन्दा पहिलादेखिको जनस्वास्थ्यविदहरू हुनुहुन्छ, विभिन्न क्षेत्रका स्वास्थ्य विज्ञहरू हुनुहुन्छ, हामीले थाहा पाउँदादेखि हेर्दाखेरि हामीले के पाएका छौँ भन्दाखेरि उपचार चाहिँ तुरुन्तै पाउने व्यवस्था सदाबार भयो, तर रोगै नलागोस् भन्नेमा थोरै थोरै लगानी भयो जस्तो लाग्यो र योपालि चाहिँ जनस्वास्थ्य क्षेत्रमा लगानीले चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ भन्ने सोच बनाएर यो नारा राखेको जानकारी गराउँदै अब म कार्यक्रमलाई प्रमुख अतिथि रूपमा मन्तव्य राखिदिनुको लागि माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद ईश्वरजी। आज नेपाल जनस्वास्थ्य सङ्घको 34औं स्थापना दिवसको अवसरमा आयोजित यो कार्यक्रमका सभापति, सङ्घका राष्ट्रिय अध्यक्षज्यू, हाम्रो मन्त्रालयका आदरणीय सचिवज्यू, मन्त्रालयका पदाधिकारीज्यूहरू, यो क्षेत्रमा लामो समय अनुभव बटुल्नुभएका प्राज्ञ विद्वान अग्रजहरू, यो सङ्घसँग आबद्ध सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सबैभन्दा पहिले जनस्वास्थ्य सङ्घको यो 34औं स्थापना दिवसको अवसरमा यो सङ्घलाई नेपालको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने प्रक्रियामा सफलता मिलोस्, म त्यसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी यो प्रोफेसनल व्यवसायी संस्था हो, मतलब यो प्रोफेसनल अर्गनाइजेसन हो। यसले यो व्यवसाय अपनाउनेहरूको हकहितको बारेमा कुरा गर्नुपर्छ। यहाँभित्र भएका कमी कमजोरी आवश्यकताहरू सबै कुराको वकालत गर्नुपर्छ। तर त्योभन्दा अगाडि मेरो विचारमा जनस्वास्थ्य सङ्घ, स्वास्थ्य मन्त्रालय अनि यो सबै संरचना यो जनताको निम्ति बनेको हो। त्यसैले हरेक सङ्घले, हरेक संरचनाले नागरिकका निम्ति के गर्न सकिन्छ, आफ्नो उपस्थिति नागरिकको हितमा कसरी देखाउन सकिन्छ, नागरिकको पक्षमा काम गर्न कसरी स्पेस क्रिएट गर्न सकिन्छ र नागरिकको पक्षमा काम गर्न कसरी दक्षता अभिवृद्धि गर्न सकिन्छ, पहिलो मुद्दा यो बनाउनुपर्छ भन्ने मलाई लाग्छ। यो संस्थाको औचित्य त्यतिन्जेलसम्म हुन्छ जतिन्जेलसम्म नागरिकको स्वास्थ्यमा यो संस्थाले नागरिकको स्वास्थ्य सुधारमा योगदान गर्न सक्छ। यसको दरबन्दी बढाउने, यो जनशक्ति राज्यको मेन स्ट्रिमभित्र ल्याउने, अस्पतालहरूमा यो जनशक्ति उपलब्ध गराउने, यो सबै कुरा नागरिक स्वास्थ्य सेवा उपलब्ध गर्ने कुराका लागि आवश्यक भयो भने मात्रै हुन्छ। त्यसैले जनस्वास्थ्यको सेवा अथवा त्यो योग्यताको उपस्थितिले नागरिकको स्वास्थ्यमा के फरक पार्छ, नागरिकलाई सेवा सुविधा दिनका निम्ति यो क्षमता किन आवश्यक हुन्छ, यसले नागरिकलाई चाहिने कुन पक्षमा योगदान गर्न सक्छ। सबैभन्दा पहिलो कुरा यो सङ्घले डिबेट गर्ने विषय यो हो भन्ने मलाई लाग्छ। हामीहरू के गर्छौँ, म मन्त्री, मेरो पद कसरी टिक्छ, जनताको पक्षमा काम गरेर मेरो पद टिकाउने कुरा आवश्यक हो भन्ने लाग्छ। त्यस्तै यो सङ्घले पनि आम नागरिकको पक्षमा काम कसरी गर्न सक्छ, त्यहीभित्र यसको स्पेस क्रिएट हुन सक्छ, त्यहीभित्र यसको आवश्यकता बोध हुन सक्छ, त्यहीभित्र यो क्षेत्रमा लाग्नु भएकाहरूको सेवा सुविधा निर्भर रहन सक्छ। त्यस हुनाले हामीहरू स्वास्थ्य क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ त्यसको विषय कसले ल्याइदिन्छ भनेर पर्खेर बसिरहेका छौँ। मन्त्रीलाई, मन्त्रालयलाई जिम्मा लगाएर त्यसले सबै कुरा जानेको हुन्छ भनेर सुधारको अपेक्षा गर्नुभयो भने स्वाभाविक हुन सक्दैन। मैले सधैँ भन्दै आएको छु, मैले भन्दा तपाईँले जान्नुहुन्छ, तपाईँले यही पढ्नु भएको, यसैमा जीवन गुजार्नु भएको, यसै विषय बोकेर आफ्नो दक्षता करियर बनाइरहनु भएको छ। त्यसैले यो क्षेत्रमा नागरिकका लागि यो क्षेत्रले कसरी योगदान पुर्याउन सक्छ, यो क्षेत्रको उपस्थिति नागरिकको चाहना पुरा गर्नका निम्ति कसरी अनिवार्य हुन्छ, के गरिदियो भने यहाँहरूलाई नागरिकलाई सेवा गर्न सजिलो हुन्छ, त्यो कुरा ल्याइदिनुहोस्। नीतिगत पक्षबाट परिवर्तन गर्न के आवश्यक छ, संरचनागत पक्षबाट परिवर्तन गर्न के आवश्यक छ, यो क्षेत्रको उपस्थिति अनिवार्य कहाँ कहाँ बनाउन आवश्यक छ, अनि यो क्षेत्रको कामको दायरा के हो, कुन जिम्मेवारी दिन आवश्यक छ, त्यो कुरा सबै ल्याइदिनुहोस्। व्यथिति कहाँ छ, सुशासन कायम गर्न के गर्नुपर्छ, हामी यहाँहरूले विषयवस्तु ल्याइदिनुहुन्छ र त्यसलाई कार्यान्वयन गर्न पर्खेर बसिरहेका छौँ। त्यसैले यस्ता सम्मेलनहरूले यसको सामाजिक मर्यादा कायम गर्न, राष्ट्रिय कर्तव्य प्रभावकारी ढङ्गबाट निर्वाह गर्न अनि यो पेसाप्रति आम नागरिकको सम्मान आर्जन गर्नका निम्ति के काम गर्न जरुरी छ, त्यस्ता विषयगत मुद्दाहरूलाई पास गरेर अगाडि ल्याइदिनु भयो भने यस्ता सम्मेलनहरू बढी उपयोगी हुन सक्छ। त्यो नीतिगत तहमा ती कुराहरू पुर्याइदिनु भयो र हामीले गर्ने प्रतिबद्धता के हो भने यहाँहरूले ल्याइदिनु भएको नेपालको स्वास्थ्य क्षेत्र सुधारको जुनसुकै कामलाई पनि हामी कार्यान्वयन गर्छौँ। हामी त्यसलाई थन्काएर राख्दैनौँ। हामी त्यसलाई जनताको पक्षमा कसरी काम गरौँ भनेर हामीहरू लागि परिरहेका छौँ, काम गर्न खोजिरहेका छौँ। स्थिति कसरी बसाउने त्यो प्रक्रियाको सुरुवात अथवा सुरुवात नभनौँ, व्यवस्थित गर्न खोजिरहेका छौँ। त्यसैले मलाई लाग्छ यी कुराहरू प्राप्तिका निम्ति यो यहाँहरूको आजको वार्षिक उत्सव कार्यक्रमले विशेष योगदान पुर्याउन सकोस्, म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूको व्यावसायिक हितका निम्ति नागरिकलाई सेवा पुर्याउन सकियो भने सेवा गर्नेहरूको हितको पक्षमा नागरिक नै बोलिदिन्छ।
त्यसपछि बेरोजगार कोही रहनै पर्दैन। उपस्थिति अनिवार्य भएपछि मैले के भनिरहेको छु भने नेपालका 753 पालिकामा आधारभूत अस्पताल चाहिने हो भने त्यो आधारभूत अस्पतालको प्रमुख जनस्वास्थ्यको अधिकृत हुनुपर्छ, त्यसले नेतृत्व गर्नुपर्छ। स्वस्थ नेपाल, स्वस्थ भावी पुस्ता हामीले भनेका छौँ। अब उपचार गरेर स्वस्थ मान्छे उपचार गर्नुपर्ने भयो। प्रेसर भयो, प्रेसरको औषधि खान थाल्यो, त्यसपछि प्रेसरको औषधि खाने मान्छे पूर्ण स्वस्थ होइन, 70% स्वस्थ होला, 75% स्वस्थ होला, तर त्यो पूर्ण स्वस्थ होइन। चालेको कपडा नयाँ जस्तो हुँदैन। त्यसैले बिरामी भएर उपचार गर्न जरुरी छ, यो राज्यको दायित्व हो। तर यसरी नै बिरामीहरूको सङ्ख्या बढ्दै जाने अनि उपचार निशुल्क गर्दै जान सकिन्छ त? यो दायित्व पुरा गर्न सकिन्छ त? त्यसैले उपचार गर्न नपर्ने स्थिति कसरी बनाउने हो? हाम्रा स्वास्थ्य संरचनाहरूलाई निरोधात्मक पक्षमा चेतना अभिवृद्धि गर्ने, कसरी निरोगी हुन सकिन्छ त्यसको तौर तरिका सिकाउने गरी निरोधात्मक क्षेत्रमा काम गर्ने स्वास्थ्य संस्था निर्माण कसरी गर्ने हो? त्यसैले यो आजको नेपालको स्वास्थ्य क्षेत्रको असाध्यै महत्त्वपूर्ण विषय हो। हाम्रो स्वास्थ्य सेवाभित्र यो विषय कहीँ पनि प्रवेश गरेको छैन, जम्मा बहसमा रहेको स्थिति छ। संरचनाले निरोधात्मक पक्षमा काम गर्ने गरी काहीँ केही व्यवस्था भएको छ? त्यसैले यो हामीले गर्न खोजेको सुरु नभएको विषय हो। यो सुरु नै नभएको विषयमा तपाईँको योगदान पुग्न सक्ने स्थिति छ भने अब रोजगारी प्राप्त भएन भनेर चिन्ता गर्नुपर्ने स्थिति हुन्छ भन्ने लाग्दैन। तर सुरुवात कसरी गर्ने, व्यवस्थित कसरी गर्ने, यो निरोधात्मक मैत्री स्वास्थ्य संरचनाहरूको विकास कसरी गर्ने, यसको मतलब आम नागरिकलाई लाभ पुर्याउने तौर तरिका के हो? हाम्रो चेतनाको पक्षमा अहिले पनि हामी झाडा पखाला कसरी नियन्त्रण गर्ने, त्यसको लागि सफा सुग्घर बन्नुपर्छ, आफू बस्ने ठाउँलाई सफा गर्नुपर्छ, त्यो पनि भनिरहनु पर्ने स्थितिमा छ। त्यसैले चेतनाको पक्षमा हामीले थुप्रै कामहरू गर्न जरुरी छ। फेरि स्पेसलाइजेसन, चेतनाको स्पेसलाइजेसन, विशिष्टकृत चेतना, क्यान्सर के गर्यो भने हुँदैन, औपचारिक डिग्री हासिल गरेका मान्छेहरूलाई पनि थाहा हुँदैन। किडनीको समस्या नहुने गरी मान्छे सचेत कसरी हुन सक्छ, औपचारिक डिग्रीमा हासिल गरेको मान्छे पनि, किनभने हाम्रो यो एजुकेसनको करिकुलममा बेसिक हेल्थ सिकाउने अनिवार्यता छैन। त्यसैले बेसिक चेतनाको कुरा पनि नागरिकले जानिरहेको स्थिति छैन। त्यसैले त्यो पक्षलाई पनि हामीले त्यस ढङ्गबाट अगाडि बढाउन सक्नुपर्छ र चेतना अभिवृद्धि गर्ने, प्रिभेन्सनको काम गर्ने कसरी गर्ने हो त, त्यसको स्टेप्सहरू के हुन्? क्यान्सर भयो भने के गर्ने त्यो डिक्लेयर छ, किडनी फेल भयो भने के गर्ने त्यो पनि डिक्लेयर छ, तर स्वस्थ कसरी बन्ने त्यो चाहिँ डिक्लेयर छैन। त्यसैले त्यसको विधि के हो, त्यसका स्टेप्सहरू के हुन्, त्यसलाई हामीले तय गर्न जरुरी छ। हामीले चाहिँ एकदम अग्रज विद्वानहरू यहाँ हुनुहुन्छ। स्वास्थ्य चेतना अथवा प्रिभेन्सनको पाटोमा उपचारात्मक विधि कस्तो हुनुपर्छ, उपचारात्मक भन्दा पनि प्रिभेन्सनको पाटोमा चेतना अभिवृद्धि गर्ने अथवा निरोगी नेपाल निर्माण गर्नका निम्ति रोग लाग्न नदिने प्रक्रिया के हो, त्यसको बारेमा अध्ययन गर्न एउटा समिति नै बनाएर हामी काम गर्न चाहन्छौँ। स्वास्थ्य संरचनाहरूले त्यसको लागि के गर्नुपर्छ अध्ययन बनाएर हामी अध्ययन गरेर काम गर्न सक्ने गरी विषयहरू ल्याउने परिस्थिति निर्माण गर्न खोजिरहेका छौँ। त्यसैले त्यो सम्भवतः हामीले धेरै छिटो गर्नेछौँ। यो लगायत यो हामीहरू अहिले अब यो क्युरेटिभ पाटोमा चाहिँ उपचार प्रक्रिया बढेको छ भनेर भन्न मिल्ने स्थिति, छ, तर बिरामीहरू पनि बढेकोले जति इन्भेस्ट गरे पनि त्यो त उपचारात्मक क्षमता अभिवृद्धि गर्ने पनि खर्च होइन, लगानी नै हो, हैन? यो प्रिभेन्सनको पाटोमा काम गर्ने पनि खर्च होइन, त्यो इन्भेस्टमेन्ट लगानी हो, किनभने त्यो राज्यको दायित्व हो। त्यसैले उपचारात्मक प्रणाली अथवा क्षमता क्षेत्र विस्तार भएको छ, बिरामी धेरै भएको कारणले त्यो पूर्ण हुन सकिरहेको छैन। त्यसैले बिरामीको सङ्ख्या यसरी नै बढ्दै जाने हो भने हामीले त्यसलाई पूर्ण गर्न सक्दैनौँ। हामीले अहिले सबभन्दा ज्यादा चर्चा गरेको, गर्न खोजेको, प्राथमिकतामा राखेको विषय चाहिँ बिमाको विषय हो। बिमाको कभरेज पनि यो ढङ्गबाट अस्वस्थकर पेरिफेरी यो नेराघेरा बन्यो भने खानेकुरामा स्वस्थ छैन, खानेकुरा उत्पादन स्वास्थ्यसँग जोडिएर स्वास्थ्य मैत्री छैन, हावा वायुमण्डलबाट प्राप्त हुने स्वस्थ हावा छैन, सूर्यको प्रकाश विकिरणयुक्त बन्दै गइरहेको स्थिति छ, मान्छेको व्यवहार, आनीबानी, प्रतिस्पर्धा ती सबैले तनाव बढाउने स्थिति छ। अघि हाम्रो सचिवज्यूले भन्नुभएको जस्तो मानसिक रोग असाध्यै धेरै बढेर गएको स्थिति छ, शारीरिक अङ्गभित्रका रोगहरूभन्दा मानसिक रोग असाध्यै बढी जटिल बनेर गएको स्थिति छ। त्यसैले यो सबै विषयहरूसँग जोडेर हामीले स्पष्ट चाहिँ निरोधात्मक नीति ल्याउन जरुरी छ। यो बिमा हामीले भने जस्तो भयो भने पनि यो सबै कुरा कभरेज हुन सक्ने स्थिति रहँदैन। हामीले 5 लाख पुर्याउनुपर्छ भनेर भनेका छौँ, नागरिकको योगदानमा आधारित बिमा विकास गर्नुपर्छ भनेर भनेका छौँ। त्यसैले त्यसले उपचारात्मक पक्षमा केही सहयोग प्राप्त हुन सक्छ, तर पूर्णता त्यसपछि पनि हुने स्थिति बन्दैन। हामीले बिमा सुरु गर्दा 4.5 अरबको दायित्व थियो, आज 5 वर्षकै बिचमा यो झन्डै 40 अरबभन्दा माथि गइसकेको छ। सरकारले बकौता तिर्नुपर्ने झन्डै 70 अरबको हाराहारीमा छ। त्यस हुनाले हामीले यो निरोधात्मक क्षेत्रमा चाहिँ काम गर्न जरुरी छ। स्वस्थ नेपाल बनाउन, नेपाललाई विकसित र समृद्ध बनाउन नागरिकलाई स्वस्थ बनाउनुपर्छ। देशको बल भनेकै स्वस्थ नागरिकको स्वास्थ्य हो। त्यसैले त्यो क्षेत्रमा हामीले काम गर्नका निम्ति सहकार्य गरौँ। म यो सङ्घलाई त्यो आह्वान गर्न चाहन्छु। यो हामीले अहिले चाहिँ कम खर्चमा धेरै सेवा गर्नुपर्ने स्थिति छ। स्वास्थ्य पूर्वाधार बनाउन खर्च लाग्छ, हामीसँग पैसा छैन। उपकरणका लागि खर्च लाग्छ, हामीसँग पैसा छैन। जनशक्ति थप्नका लागि पैसा लाग्छ, हामीसँग त्यो छैन। त्यसैले कम खर्चमा धेरै सेवा कसरी गर्न सकिन्छ, त्यो भनेको प्रिभेन्सनको पाटोमा काम गर्ने बाहेक हामीसँग अर्को कुनै विकल्प छैन। यिनै कुराहरू यहाँहरूका बीचमा राख्दै अघि किशोरजीले एउटा विषय भन्नुभएको थियो। अब यो नेपालमा उहाँले नै जे भन्नुभयो त्यस तृतीय श्रेणीकोलाई सातौं तहमा पुर्याइयो, नौ खालि निरन्तर त्यस्तो त भयो त त्यो कुन कानुनले भयो? म मन्त्री हुँ, मैले चिन्यो भने जे पनि हुने, फेरि मलाई चिनेन मलाई भेटेन भने हुने कुरा पनि नहुने हुनु हुँदैन नि। त्यसैले के हो त नियम, प्रोसेस के हो, सिस्टम के हो, कानुनले त्यसका बारेमा के भन्छ, त्यसको लागि हामीले अध्ययन समिति बनाएका छौँ। त्यसैले त्यो अध्ययन समितिले विभिन्न नजिरहरू हेरेर, सामान्य प्रशासनसँग राय लिएर, लोकसेवासँग राय लिएर, अन्य पक्षसँग राय लिएर पद्धतिसङ्गत ढङ्गबाट त्यो गरिने कुरा रहेछ भने त्यो हुन्छ, होइन यहाँले भनेको जस्तै रहेछ भने पहिले भएकाहरूको पनि रद्द हुन्छ। यही कुरा यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैको क्षमता अझ बढी विकास भएर जाओस्, नेपाली समाजमा यहाँको आवश्यकता अनिवार्य बनेर जाओस्, यहाँले जुन समाजलाई योगदान पुर्याउनु भएको छ त्यसका निम्ति सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यूलाई। माननीय मन्त्रीज्यूको मन्तव्यमा मैले भन्न पर्दैन, यहाँहरूले बुझिसक्नु भएको छ। युवा जनस्वास्थ्यकर्मीदेखि लिएर जनस्वास्थ्यविदहरूलाई हटाउने कुरा गरिसक्नु भएको छ। त्यसले गर्दा उहाँको कुरामा हामी सहकार्य गर्न तयार रहनुपर्छ भन्ने विश्वासको साथ र हुन्छौँ भन्ने अपेक्षा गर्दै आजको यस कार्यक्रममा माननीय मन्त्रीज्यूले जनस्वास्थ्य क्षेत्रलाई महत्त्व दिएर उपस्थित भइदिनुभएकोमा म महासचिव तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्दै आजको यस कार्यक्रममा अध्यक्षको मन्तव्य राखिदिनु हुनको लागि यहाँलाई जानकारी गराएँ। यो पहिलो सेसन हामी सक्छौँ, त्यो पछाडि फेरि दोस्रो सेसन तुरुन्तै सुरु गर्ने कुरा जानकारी गराउँदै अध्यक्षको आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यू, माननीय तथा आदरणीय स्वास्थ्य सचिवज्यू, व्यासमा आसीन हाम्रा विशिष्ट पाहुना, नेफाको पूर्व अध्यक्ष र समग्रमा सम्पूर्ण विभिन्न पेसागत सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख प्रतिनिधि मित्रहरू र सम्पूर्ण जनस्वास्थ्यकर्मी साथीहरू, यहाँहरू सबैलाई मेरो नमस्कार। हामी अलिकति समयमा हाम्रो तालिका अलिकति हामी ढिला भइरहेका छौँ, त्यसैले म लामो कुरा बोल्दिनँ अहिलेलाई। र म विशेष गरी अहिले हाम्रो यस उद्घाटन सत्रमा माननीय मन्त्रीज्यू, स्वास्थ्य सचिवज्यू, विशेष हाम्रा पाहुना सबैजनाले समय दिइकन यो कार्यक्रममा महत्त्व दिइकन यहाँ पाल्नुभएको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र जनस्वास्थ्य क्षेत्रको महत्त्व, यो यसका तमाम विषयहरूको विषयमा हाम्रो उपाध्यक्षज्यू, महासचिवज्यूले आफ्नो मन्तव्यमा व्यक्त गरिसक्नु भएको छ। म अहिले त्योतर्फ जान चाहन्न र म अहिले यहाँहरूलाई यहाँको उपस्थितिको निम्ति, यो गरिमामय उपस्थितिको लागि विशेष धन्यवाद टक्राउन चाहन्छु। र यो पछाडि हामी टेक्निकल सेसन लगत्तै निरन्तर गर्छौँ र बिचबिचमा हामीले हाम्रा विशिष्ट पाहुनाहरूबाट, विशिष्ट व्यक्तित्वहरूबाट यहाँहरूको राय सुझाव, यहाँहरूको मन्तव्य पनि हामी सुन्नेछौँ। त्यस कारणले गर्दा म अरू थप कुराहरू अहिले व्यक्त गर्न चाहन्न र यति भन्दै म अहिलेलाई यो टेक्निकल सेसन चाहिँ यहीँ समापन भएको, माफ गर्नुहोस्, उद्घाटन सत्र चाहिँ यहीँनिर अन्त्य भएको म घोषणा गर्न चाहन्छु।
केही समय 2-3 मिनट कार्यक्रम रहेको रहिदिनु अनुरोध गर्दछु। हामी यो अन्त्य भए पनि हामीले मायाको चिन्ह वितरण गर्ने कार्यक्रम छ। यो यहाँहरूलाई जानकारी गराउँ, हामीले यहाँहरूलाई गइहाल्नको लागि यो उद्घाटन सत्र सकेको होइन, समय रहन्जेलसम्म यहाँहरूलाई सहजताको लागि मात्रै गर्न खोजेकोले गर्दा माननीय मन्त्री प्रदीप पौडेलज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै हाम्रा केन्द्रीय अध्यक्ष डाक्टर कृष्णमान शाक्यज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन पनि अनुरोध गर्दछु। यसरी नै मायाको चिन्ह ग्रहण गरिदिनुको लागि श्रीमान स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलज्यूलाई अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गर्ने क्रममा म चिकित्सा शिक्षा सेवा आयोगका योजना समन्वय तथा प्राज्ञिक उन्नयन निर्देशनालय निर्देशक डाक्टर सुजन बाबु मराठाज्यूलाई पनि अनुरोध गर्दछु। मैले यहाँहरूलाई अनुरोध गरेँ, यो कार्यक्रममा हामीले जान्नको लागि यो कार्यक्रम सकेको होइन, उद्घाटन सत्र, यो पनि दोहोऱ्याएँ फेरि। माननीय मन्त्रीज्यूलाई, श्रीमान सचिवज्यूलाई यदि समय भएमा हाम्रो टेक्निकल सेसनमा र विशेष काम भएमा उहाँहरूमाझ हामीले बिदा माग्छौँ। र यहाँहरूलाई के अनुरोध, पत्रकारज्यूहरूलाई पनि अनुरोध गऱ्यौँ, हाम्रो सेसन बाँकी रहेको र सम्पूर्ण सेसनमा विज्ञज्यूहरू पनि रहिदिनुहुनेछन् आशा र विश्वास साथ हामी 5 मिनटको ब्रेकमा रहेको कुरा यहाँहरूमा जानकारी गराउँछौँ र 5 मिनटमै हामी टेक्निकल सेसन सुरु गर्न गइरहेको छौँ। र हाम्रो पहिलो टेक्निकल सेसनको रूपमा चाहिँ हामी Experience sharing on impact of climate change on SRH भन्ने सेसन चलाउँछौँ, त्यसमा सहभागीको लागि अनुरोध गर्दछु।
5 minute brake.